म अहिले चुँदीरङ्गा स्थित आदिकवि भानुभक्त आचार्यको जन्मघर अगाडि छु। उनी यही घरमा जन्मेका थिए।
भानुको ऐतिहासिक थलोलाई योजनाबद्ध विकास गर्ने उद्देश्यले यस वर्ष गुरु योजनाका काम अगाडि बढाइएको छ। भानु शिखर कोटेरी गुरु योजना निर्माण गरी जस अन्तर्गत अतिथि गृह, पालेघर, पोखरी, विद्युतीकरण लगायत 14 करोड रुपियाँ लागतमा 10 वर्षभित्र काम सक्ने गरी काम थालिएको भानु जन्मस्थल विकास समिति चुँदीरम्घाले जनाएको छ। गुरु योजना अनुसार रामायण घर निर्माण, पार्किङ स्थल निर्माण जस्ता काम सुरु भइरहेको छ।
भानुभक्त रामायण भवन र एउटा त्यहाँ पार्किङ स्थल, अनि त्यसपछि एउटा अतिथि गृह, एउटा पाले घर, एउटा पोखरी, धारा र विद्युतीकरण लगायत गरेर लगभग 14 करोड बराबरको त्यसको परियोजनाको परिकल्पना गरिएको छ।
भानु जन्मस्थल संरक्षण र विकास गर्ने उद्देश्यले 2052 सालमा तनहुँमा विकास समिति नै गठन गरिएको थियो। तर समितिले 2 दशकसम्म काम गर्न नसकेको स्थानीयको गुनासो छ। पछिल्लो पटक गुरु योजना नै बनाएर थालेको काम भने बेलैमै सक्नुपर्ने उनीहरूको माग छ।
रामायण घरहरू बनाछन्, अब गर्न सके त राम्रो हुन्थ्यो, तर हुने जस्तो लक्षण छैन, गर्छौँ भनेका छन्। यो खालि मागी खाने भाँडो त्यति सफल हुन सक्लान् जस्तो छैन।
राष्ट्रिय विभूति भानुभक्तप्रति सच्चा सम्मानका लागि भानु जन्मस्थलको संरक्षण र विकास गरी यस ठाउँलाई साहित्यिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, चुँदीरम्घा, तनहुँ।